नमस्ते। नेपालको राजनीति अवस्था गिजो लिएको र अराजनीतिक र असान्दर्भिक बाटोमा गएको आज मात्रै होइन, लामो समय भइसक्यो। कुनै पनि देशको राजनीतिक व्यवस्था, स्थिति, विधि स्थायी ढङ्गको भएन र आफ्नो राष्ट्र र जनतालाई केन्द्रमा राखेर शासकहरूले जिम्मेवारपूर्ण ढङ्गले काम गर्ने परिस्थिति बनेन भने यस्ता हाम्रा जस्ता साना राष्ट्रहरूले धेरै ठुलो दुर्भाग्य बेहोर्नुपर्ने स्थिति सिर्जना हुन्छ र हामीले पनि त्यो दुर्भाग्य बेहोरिराखेका छौँ लामो समयदेखि। 46 सालपछि 6 वर्षपछि देशले एउटा आन्तरिक हिंसा, माओवादीको नामबाट सुरु गरिएको हिंसा र त्यो हिंसात्मक राजनीतिक गतिविधिलाई नियन्त्रण गर्ने नाममा राज्यले प्रतिहिंसामा उत्रिनुपर्ने स्थिति भयो। त्यसले निकै ठुलो क्षति गरायो राष्ट्र र नेपाली जनताको। अहिले पनि देशको राजनीतिक स्थिति सहज छैन। शासकहरू आलो पालो शासन गरिरहेका छन्। 6 महिना वर्ष दिन 2 वर्ष तेरो पालो, 6 महिना वर्ष दिन 2 वर्ष मेरो पालो वाला यस्तो अराजनीतिक तरिकाको जो धन्दा चलिराखेको छ त्यसलाई हामीले लोकतन्त्र, प्रजातन्त्र, के के गणतन्त्र भनिराखेका छौँ। यो नेपालीहरूको बुझाइको कमजोरी हो भन्ने लाग्छ मलाई। प्रधानमन्त्री ओली चीनको भ्रमण गरेर फर्किसक्नु भएको छ। बिआरआई घुमाउरो पाराले बिआरआईमा नेपाल राष्ट्र सहभागी भएको भन्ने कुराहरू पनि प्रष्ट रूपमा आएका छन्। त यही बिचमा आज मात्रै अमेरिकी विदेश उपमन्त्री डोनाल्ड लु नेपाल आइपुग्नु भएको छ र उहाँले नेपालका पार्टीका नेताहरू लगायत अन्य केही त्यस्ता व्यक्तिहरूलाई भेट्ने कुराहरू सार्वजनिक पनि भएको छ। तर समाचारमा सुनिए अनुसार प्रधानमन्त्री ओलीलाई चाहिँ विदेश उपमन्त्री डोनाल्ड लुको भेट्ने कार्यक्रम छैन अरे। अब उहाँ चाहिँ हाम्रो प्रधानमन्त्रीजी आजै झापामा जानुभएको छ र झापामा रासोपाका कार्यकर्ताहरूले विरोध प्रदर्शन पनि गरेको त्यो सामाजिक सञ्जालमा सुन्नमा आएको थियो। यो विदेशी शक्ति राष्ट्रका यी महत्त्वपूर्ण चाहिँ व्यक्तिहरूको भ्रमण किन भइरहेको छ नेपालमा भन्ने कुरा यो गम्भीर प्रश्न हो। यो आम नेपालीहरूको चिन्तन, चेतना र बुझाइले यसका पछाडिका रहस्यहरू के हुन सक्छन् भनेर अनुमान पनि गर्न सक्दैनन्। हामीले के कुरालाई सुसूचित गराउन चाहेको हो भने यो शक्ति राष्ट्रहरूको जो दौडधुप भइराखेको छ यसका पछाडि नेपाल र नेपालीको हित, उत्थान र प्रगतिको कुरा मात्रै छ भन्ने कसैलाई लागेको छ भने त्यो भ्रम हो, त्यो होइन। कुनै पनि शक्ति राष्ट्रहरूले हाम्रा जस्ता राष्ट्रहरूमा चासोका साथ उनीहरूको आवागमन हुने र उनीहरूले आर्थिक मद्दत गर्ने नाममा कुनै पनि सन्धि र सम्झौताहरू गर्ने, गराउने र त्यसका माध्यमद्वारा आफ्नो सैन्य वा भौतिक उपस्थिति पनि परिआएको बेलामा सजिलै गर्ने गर्दछन्। त्यसो भएको हुनाले यो बिआरआई र एमसिसीको जो प्रसङ्ग नेपालमा लामो समयदेखि उठ्यो, एमसिसीका बारेमा त्यसभित्र राखिएका केही आपत्तिजनक बुँदाहरूका विषयमा करेक्सन गर्नुपर्छ भनेर हामीले भन्यौँ। आम नेपालीहरूले पनि यो एमसिसी हाम्रो राष्ट्रको हितमा छैन भन्ने कुरा पनि भयो। तर त्यो एमसिसी नेपालको हितमा छ भनेर लबिङ गर्ने, त्यो पक्षमा बोल्ने र बिआरआईका विरुद्धमा बोल्ने नेपालका विद्वान बुद्धिजीवीहरू, त्यस्ता खालका समाचार सम्प्रेषण गर्ने मिडिया र मिडियाकर्मीहरूका लागि करोडौँ पैसा अमेरिकनहरूले अथवा त्यो एमसिसी माध्यम त्यो पैसाहरू पनि नेपालमा आएको र नेपालीहरूले नै खाएको, नेपालका त्यो एमसिसीका पक्षधर पार्टीका नेता, विद्वान, बुद्धिजीवी, पत्रकार यी साराले त्यो पैसा बाँडेको भन्ने कुराहरू पनि आएका छन्। मसँग त्यसको कुनै प्रमाण मसँग छैन, तर ती समाचारमा आएका कुराहरू हामीले भनेको हो। प्रधानमन्त्री ओली चीन भ्रमणमा जानुभयो। जानुभन्दा अगाडि नेपालमा धेरै कुराहरू भए। बिआरआईमा सजिलै चाहिँ बिआरआईमा हामीले सहमति गर्नु हुँदैन, त्यसमा साझेदारी गर्नु हुँदैन भन्ने कोणबाट काङ्ग्रेस पार्टीले आफ्नो धारणा राख्यो। ऋण लिनु हुँदैन, अनुदान मात्र लिनुपर्छ, ऋण लिनु हुँदैन। अब यस्तो खालको कुराहरू पनि आए। अब मै माग्ने ढुङ्ग्रो लुकाउने भनेको जस्तो अन्तत कि यो वा त्यो भनेर के के योजना र परियोजनाहरू देखाएर चीनको सहयोग लिने र बिआरआईमा पनि साझेदारी गर्ने एक प्रकारको घोषित वा अघोषित त्यो कमिटमेन्ट, त्यो प्रतिबद्धता हाम्रो राष्ट्रको तर्फबाट प्रधानमन्त्रीजीले जाहेर गरेर आउनुभयो। त यही बिचमा डोनाल्ड लु अमेरिकी विदेश उपमन्त्री आउनुभएको छ र उहाँले कसलाई भेट्नुहुन्छ, के भन्नुहुन्छ त्यो कुरा सजिलै बाहिर आउँदैन। तर उहाँ आउनुभयो। कस्तो बेलामा आउनुभयो भने प्रधानमन्त्री ओलीको चीन भ्रमण र बिआरआईमा हाम्रो साझेदारी, नेपाल राष्ट्रको साझेदारी हुने भन्ने कुरा जो बाहिर आयो, त्यही बिचमा उहाँ नेपाल आउनुभएको छ र अरू अन्य राष्ट्रको भ्रमण पनि उहाँले गरेर नेपाल आउनुभएको हो भन्ने छ। यसले के देखाउँछ भने शक्ति राष्ट्रहरूको नेपाललाई उपयोग गर्ने, नेपाली राजनीतिमा देखिएका पात्रहरूलाई, पार्टी र नेताहरूलाई अथवा यो वा त्यो सरकार बनाउनेहरूलाई आफ्नो प्रभावमा पारेर आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रमा आफ्नो उपस्थिति देखाउने बाह्य शक्ति राष्ट्रहरूको जो रणनीतिक योजना हुन्छ, त्यो योजनामा नेपाल फँसिसकेको छ। अब कुनै पनि शक्ति राष्ट्रले नेपालीहरूलाई सजिलै उन्मुक्ति दिन चाहँदैनन् र यी पार्टीहरू माध्यम जो बाह्य तागतहरूको यो राष्ट्रमा उपस्थिति छ अहिले, जो परोक्ष वा प्रत्यक्ष रूपमा देखिन्छ, यसको परिणाम यो राष्ट्रले ढिलो चाँडो गम्भीर रूपमा भोग्नुपर्ने स्थिति सिर्जना नहोला भन्न सकिँदैन। संसारमा कोही पनि त्यति दयाकारी छैन जसले अरूको राष्ट्रको उत्थानको निमित्त चिन्ता गरोस्, अरूको देशको दुनियाँको उत्थान, हित र प्रगतिका निमित्त चिन्ता गरोस्। हरेक साना राष्ट्रहरूमा देखिएको छ सहयोगको बहानामा आउने र अनि त्यही राष्ट्रभित्र बवन्डर मचाइदिने ती शक्ति राष्ट्रहरूका खेल बाहिर अरू अन्य राष्ट्रहरूमा पनि हामीले देख्यौँ र नेपालमा पनि त्यो भएको छ। विगतको युद्धको बेलामा पनि शक्ति राष्ट्रहरूको युद्धरत पक्षसँग र त्यो प्रतियुद्धमा जान बाध्य भएको राज्य पक्षका शासकहरूसँग बाह्य तागतहरूको राम्रै कनेक्सन थियो, सम्बन्ध थियो उनीहरूको। दुईटै शक्तिलाई उनीहरूले उपयोग गरेका थिए। त्यसो भएको हुनाले अहिले पनि जुन स्थिति सिर्जना भएको छ र नेपालको आन्तरिक राजनीतिक व्यवस्था जसरी थिलो थिलो बनेको छ र यसले आफ्नो मार्ग स्वयं आफै पत्ता लगाउन नसक्ने जो स्थिति निर्माण भएको छ, सामाजिक एकता जसरी विभाजित भएको छ र बाह्य तागतहरूले जसरी पार्टीका नेताहरूलाई घुमाइराखेका छन् र जसरी उनीहरूलाई चलाइराखेका छन्, यो स्थिति हेर्दा चाहिँ नेपाल सजिलै अब राजनीतिक स्थायित्व, शान्ति सहित उन्नति र प्रगतिको मार्गमा जान मलाई लाग्छ त्यति सजिलो छैन। यो यस्तो किन भइराखेको हो त भन्दा यो व्यवस्था माध्यम, यो विधि विधान माध्यम विदेशीहरूले जसरी आफ्नो उपस्थिति यी पार्टी र पार्टीका नेताहरू माध्यम यहाँ गराए, उनीहरू सजिलै बाहिर जाँदैनन्, सजिलै उनीहरूले यो राष्ट्रलाई छोड्दैनन् अब, किनकि उनीहरूको उद्देश्य नेपाल बलियो बनाउने, नेपालीलाई सुख र शान्तिको जीवन बाँच्नका निमित्त मद्दत गर्ने भन्ने हुँदै होइन।
उनीहरूका रणनीतिक योजनाहरू छन्। अब हिन्दुस्तानको कुरा, अब सबैभन्दा बढी नेपालको राजनीतिमा हिन्दुस्तानी शासक वर्ग र अन्य उसका अवयवहरूले नेपालमा खेल्ने गर्छन् र उनीहरूकै कारणले नेपालमा राजनीतिक अस्थिरता निरन्तर 7 सालदेखि अहिलेसम्म, त्यो राजा महेन्द्रले 17 सालपछि त्यो 30 वर्ष जुन पञ्चायतमा उनीहरूले प्रत्यक्ष त्यो खेल्न पाएनन्, त 46 पछि त्यो 7 सालपछि 17 सालसम्म जसरी बाह्य तागतहरूले खेलेका थिए, त्यसरी 46देखि अहिलेसम्म बाह्य तागतहरूले खेलिराखेका छन्। र हरेक आन्दोलन, युद्ध, क्रान्ति जे भन्छन् यी पार्टीका नेताहरूले, त्यसमा परोक्ष वा प्रत्यक्ष रूपमा आर्थिक, हात हतियार यी आदि इत्यादि कुराहरू बाह्य शक्ति राष्ट्रहरूले मद्दत गर्ने नेपालका पार्टीहरूलाई, नेताहरूलाई, त्यो कुरा पनि प्रष्ट रूपमा देखिएको छ। कुनै पनि राष्ट्रमा त्यस्तो हुँदैन। अब हाम्रो छिमेकी राष्ट्रले त्यस्तो सम्मान गर्नले कुनै पनि प्रकारको हिचकिचाहट गरेन र उसले यो गर्न हुँदैन हामीले भन्ने कुरा पनि उसले सोचेन। त्यो के हो भने यो राज्य सत्ताका विरुद्ध, यो संसदीय व्यवस्थाका विरुद्ध हतियार उठाएको शक्तिलाई हाम्रो छिमेकी राष्ट्र भारतका शासक वर्गहरूले त्यहाँको खुफिया एजेन्सीले आफ्नो सम्पर्कमा राखेर भारतमै उनीहरूलाई सेल्टर दिएर नेपालमा युद्ध सञ्चालन गर्नका निमित्त तालिम दिएको, मद्दत गरेको यो आदि इत्यादि कुराहरू ती छताचुल्ल सार्वजनिक भइसकेका विषय हुन्। यसमा मैले धेरै कमेन्ट गरिराख्नु जरुरी छैन। त एमसीसी पास गराउनका निमित्त जुन खालको दबाब अमेरिकाबाट नेपालका शासकहरूलाई, पार्टीहरूलाई, नेताहरूलाई जुन दबाब आएको थियो, त्यो दबाब थेक्न नसकेर नै पुष्पकमल दाहालले आफैले व्याख्यात्मक टिप्पणी भन्दै एमसीसी पास गरेका थिए। आज विदेश उपमन्त्री डोनाल्ड लू जसरी नेपाल आउनुभएको छ, उहाँ कुनै अरू कारणले आउनुभएको होइन। बिआरआई को बारेमा के हो, चिनियासँगको सम्झौता के हो, अथवा हाम्रो एमसीसी को बारेमा के हो, यी यस्तै विषयहरूको जिज्ञासा राख्नका निमित्त सायद उहाँ आउनुभयो होला भन्ने लाग्छ मलाई। त्यो त बाह्य तागतको शक्ति राष्ट्रहरूको त उनीहरूको आफ्नो योजना भयो, उनीहरूले कसैको राष्ट्रप्रति दया गर्ने कुरा हुँदैन, कुनै पनि राष्ट्रको दुनियाँप्रति दया गर्ने कुरा हुँदैन। उनीहरूले आफ्नो चासो जुन हुन्छ, आफ्नो योजना जो हुन्छ, त्यो योजना कहाँबाट सफल गराउने, उनीहरूको चासो र चिन्ता त्यो हुन्छ। त त्यो बाह्य शक्ति राष्ट्रहरूको क्रीडास्थल देशलाई बन्न दिनु हुँदैन है भन्ने कुराको चेत र चेतना गुमाएको जो शासक र शासक वर्ग छ यहाँ, प्रशासकहरू छन् यहाँ, तिनीहरू हाम्रा लागि अभिशाप छन्। तिनीहरूकै कमजोरीले, तिनीहरूकै नादानीपनले, तिनीहरूकै नालायकीपनले गर्दाखेरि यो राष्ट्र र नेपाली जनताले भोलिका दिनमा निकै ठुलो दुर्भाग्यपूर्ण स्थिति बेहोर्नु पर्ने त होइन भन्ने खालको स्थिति पनि सिर्जना भएको छ। यतातर्फ आम नेपालीहरूले गम्भीर भएर सोचिदिएको खण्डमा र यो विधि र व्यवस्था माध्यम जे जे अपराधहरू भइरहेका छन् र बाह्य तागतहरूले जसरी यो राष्ट्रभित्र खुल्लम खुल्ला खेलिरहेका छन्, यसलाई मनन गरेर हाम्रा आफ्नै बुद्धि र विवेकले यो राष्ट्रलाई हाँक्न पाउनुपर्छ भनेर दाबी गर्न सक्ने जबसम्म नेपालीहरूको विवेकको तागत आर्जन गर्दैन नेपालीले, तबसम्म नेपाल नेपालीको भविष्य म सुरक्षित देख्दिनँ। आजलाई यति भनौँ, अरू अन्य विषयमा फेरि छलफल गरौँला। धन्यवाद।